ढुङ्गा लिएर हैन हामीले चाहिँ नि त्यो लगाएर त्यहाँबाट चाहिँ हामी सुरु गर्नेछौँ। र त्यो लिन जानको लागि पनि थुप्रै भइन्छ होला हैन, थुप्रै भइन्छ होला। अब त्यो गरेर चाहिँ हामीले चाहिँ नि त्यसलाई शिलान्यास गरेर बनाइ छाड्नेछौँ। र त्यो बनिसकेपछि त्यो चाहिँ हाम्रो एउटा आस्थाको केन्द्र होइन, पर्यटकहरूलाई हेर्ने केन्द्र, एउटा तपाईँको चाहिँ धार्मिक सांस्कृतिक हरेक किसिमले पर्यटकीय हरेक किसिमले चाहिँ नि धरानमा एउटा ठुलो आयाम थपिनेछ। र त्यो चाहिँ अब बनाउनका लागि हामी व्यग्र छौँ र देश विदेशबाट अहिले यतिखेर हामी जोडिराखेको अवस्था छ होइन। सुम्निमा र पारुहाङ भन्ने बित्तिकै अब धेरै मैले भनिराखेकै कुराहरू दोहोरिन्छ यहाँ, तैपनि होइन हामी चाहिँ हाम्रो पितृ भन्ने आमा बाबा भन्ने बुझ्छौँ। हरेक मान्छेको जुनसुकै जातको मान्छेको पनि आमा र बाबा होइन बिना चाहिँ हामी आउँदैनौँ। त्यसले गर्दाखेरि आमा बाबा आफ्नो पितृलाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो संस्कृतिलाई तपाईँको चाहिँ जगाइराख्नका लागि त्यति राम्रो मिनिङफुल कुरा छ, ब्युटिफुल होइन। त्यो कुरालाई चाहिँ नै अगाडि आउँदो पुस्ताहरूमा पनि भौतिकवादी नबनुन्, पैसै मात्रै सब थोक सोचेर नहिँडुन् हाम्रा नानीहरू है। अब हामी त मरेर गइहाल्छौँ होइन। भोलिको दिनमा हिजो यसो गाडीमा आउँदै गर्दा मैले कुरा पनि राखेँ, हाँसेँ त्यहाँनिर होइन दुई चारजना। पछि गएर हामीले पनि हेर्नलाई पनि रमाइलो क्या होइन। अब अहिले जस्तो दाँत हुँदैन, थोते भइन्छ होला होइन, चस्मा हुन्छ होला, कोही त मरेर गइहाल्छौँ होला, तर सबै त एकैसाथ त मरिँदैन होइन। शिव नानाले पनि हेर हेर त्यहाँ त्यो है क्लिक धरान टाइप गर्दा त्यहाँ यस्तो हात कामिराखेको हुन्छ होला होइन है, आफ्नो चाहिँ नि नाति नातिनीहरूलाई भनेर क्लिक धरान, फेरि भन्दा क्लिक धरानको मात्रै किन यस्तो गुणगान, युकेमा ऊ मात्रै गयो भनेर फेरि फेसबुकमा स्टेटसै नआओस् है साथी, भन्नुको मतलब होइन छ नि होइन। मेरो आवाज लगायत चाहिँ नि यता हाम्रो भन्नुको मतलब त्यो कुनै एउटा च्यानल टाइप गर गर भनेर टाइप गर्दाखेरि साथ निस्कि देखिस् हामीले यस्तो गरेको भन्दै रुनुहुन्छ होला बिचरा। अहिले पनि रुनु आँट्नुभयो, छिट्टो रुनुहुन्छ क्या होइन। त्यो इतिहास पनि हो नि त होइन र। अहिले हामी यहाँ उभिराखेका छौँ, पछि गएर चाहिँ नि होइन 80-90 प्लसमै बाजिन्छ होला, कामना गरौँ बाँचौँ है। त्यहाँ पुगिसकेपछि हामीले यो अभियानहरू हेर्दाखेरि पनि कति होइन गौरव पनि लाग्छ होला क्या। जीवनमा बाँचेँ, भात खाएँ, मोटाएँ भन्ने मात्रै नभएर यत्रो राम्रो राम्रो काम पनि हामीले गऱ्यौँ भन्दाखेरि होइन तपाईँको चाहिँ नै राम्रो पनि हुन्छ होला। साथै यतापट्टि जहिले पनि होइन चाहिँ नि तपाईँको बिहाइन्ड the scene बस्नुहुने हाम्रा पत्रकार साथीहरूको पनि यस्तो छ है अनुहार भनेर आउँदाखेरि पनि राम्रै हुन्छ होला होइन र? होइन, अब हामी त फ्रेममा आइरहन्छौँ है, अब फ्रेम बाहिरको मान्छेहरूको पनि है कहिले कहिले अनुहार देखाउनुपर्छ क्या। भन्नुको मतलब हामीले टोटलमा हेर्दाखेरि अत्यन्तै ऐतिहासिक होइन काम गरिराखेका छौँ। अहिले यतिखेर हामीलाई यो फिलै हुँदैन क्या है, यतिखेर क्या यसरी गरेर भन्छ है, विरोधहरू गर्छन्, मुद्दाहरू पनि लाउँछन्, तर उनीहरूलाई पनि पछि पछुतो हुन्छ क्या होइन। तर समय बितेर गइसकेको है, हामी 80-90मा पुगिसकेपछि फेरि यही एजमा आउन सक्छौँ त सक्दैन। त्यसले गर्दा म सम्पूर्णलाई भन्न चाहन्छु होइन, भविष्यमा गएर टाउको ठोकाउँदै छाती पिटी पिटी रुने खालको कृत्य नगरौँ। सुम्निमा र पारुहाङको प्रतिमा बनाएर देशलाई एउटा सांस्कृतिक सम्पदा थपिदिनका लागि यत्रो अहोरात्र जुटिरहेछ, सरकारको बजेट 1 रुपियाँ पनि प्रयोग भएको छैन है। यसो गरी गरी तपाईँको चाहिँ विकासलाई जोड्न चाहने होइन, देशको संस्कृतिलाई उजागर गर्न चाहने, बिर्सिएका इतिहास र सभ्यताहरूलाई चाहिँ उजागर गरेर प्रवर्धन र तपाईँको चाहिँ सम्वर्धन गर्न चाहने मान्छेहरूको पछाडि होइन तपाईँहरू चाहिँ लामबद्ध भएर आउनुहोस् न, बरु सँगै जाउँ न हातेमालो गरेर। तर के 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 भनेर चाहिँ नि उजुरी फुजुरी भुजुरी नलाउनुहोस् है। फुजुरी भुजुरी पनि लगाएको छ क्या। सुम्निमा पारुहाङको यस्तो बनायो लेखेर दे भनेको छ, लेखेर दिएको त्यतिले चित्त बुझेन भने त्योभन्दा झन् कडामा लेखेर दिन्छु फेरि होइन, पर्दैन होला क्या, पुग्यो कि भारी पुगेन भने थपिदिनुपर्छ नि होइन है। त्यसले गर्दाखेरि हाम्रो देशमा हामी आफैले केही गरौँ भन्ने चेतना हो क्या यो होइन। अब खानेपानीको कोकाको बारेमा पनि कोकामा के के गर्यो लेखेर दे भनेर भने है। प्रक्रिया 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 त खोइ त कोशीको प्रक्रियै पुऱ्याउँ भनेको त 2 वर्ष भयो अध्ययन गरेको, जाँदैछु म चाहिँ 8 कति गते 7 गते जाँदैछु, थोत्रे गाग्री लग्यो।
मेरो एकल आन्दोलन हो त्यहाँ, होइन, एक्लै गाह्रो हो। प्रक्रिया त खोइ त, बिहान उठ्ने बित्तिकै टोइलेट जाने पानी छैन, अनि प्रक्रियै गर्दै चाहिँ 10 वर्ष बसिराख्नु, होइन, अनि खोलाको पानी लिएर खानु परे परेन हामीले। प्रक्रियाको धेरै कुरा नगर्नुहोस्, म त्यो भन्न चाहन्छु यहाँ उपस्थितलाई होइन, मिडियामा है। श्रमदानको कुनै प्रक्रिया हुँदैन। श्रमदान भन्ने बित्तिकै जनताले देशप्रति होइन पुर्याउने योगदान हो, देशको लागि बगाउने पसिनाको प्रक्रिया हो त्यो, है। त्यो बजेटको कुरा ट्याक्स उठाएर गरेको कुरा होइन, विदेशी ऋण लिएर चलाएको कुरा होइन। यो जे जति हुन्छ, कसैले एउटा पाइपको सहयोग गर्ला, कसैले दुईवटा पाइपको सहयोग गर्ला, यी कुराहरू हुन् नि, होइन। यसो विचार गर्नु त बिहान उठेर टोइलेट जाँदाखेरि पानी छैन भने के? कोसीको पानी मागेको त म आएकोदेखि मागेको त 2.5 वर्ष भइसक्यो अध्ययन नै गरिरहेको। कति वर्ष कोर्स हो त्यो, है? अध्ययन गर्दा गर्दै भरे फेल भयो भने चाहिँ होइन, वर्षभरि पढेर भरे चाहिँ नि होइन पास मार्क्स नलिएर चाहिँ अनुत्तीर्ण भएको रेकर्डहरू छ नि त। मेलाम्चीको कति भयो? 30 वर्ष भएन है? 35 वर्ष पहिलादेखि कोकाको पानी ल्याउन खोजेको थियो, मैले 98 दिनमा ल्याइदिएँ है। त्यस्तो नेतृत्वकर्तालाई अब अलिकति बोल्नु पनि पर्छ क्या, अलिकति बढी बोल्यो भन्छ, बोल्नै पर्छ यतिको चाहिँ, होइन। विश्व रेकर्ड मैले राखिदिइसकेँ, हेर्नु त त्यो मेरो सचिवालयमा होइन, वर्ल्ड बुक अफ के अरे वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरिसक्यो है, विश्वले चाहिँ चिनिसक्यो होइन। अनि यहाँका चाहिँ नि यो मतियार खतियार भन्नेहरूले चाहिँ के गरे के गरेको भनिरहेको छ। हामीले काम गर्नु नपाउने होइन, अलिकति रिस पनि उठ्छ क्या, त्यो पनि हुनै पऱ्यो नि त होइन, आवश्यक छ। अब यत्रो जुटेर चाहिँ नि या त कहाँ कहाँबाट यो त सबै पलायन भइसकेको पुँजी हो नि त होइन, युकेतिर गइसकेको पैसाहरूलाई वापस लिएर फेरि पुनः चाहिँ तपाईँको चाहिँ पुनरुत्थान यो देशको अर्थतन्त्रको धरानको भनौँ न, धरान सबै यो लाउरेले नै प्रायः बनाएको घर है। यो घर लाउरेको हो, त्यही घर लाउरेको होला, त्यो पल्लो घर लाउरेको, यो घर अब यसरी चाहिँ नि लाउरेले घर त बनायो, सबै उता गइसकेको छ नि त यो लाउरे है। अब उहाँहरूलाई फेरि पुनः यतै गर्नुपर्छ है भन्ने एउटा चाहिँ नि त्यो तपाईँको पनि त हो यो। त्यसो गरिराखेको छु। अब अनेक परीको गाली गर्छ है, उनीहरूलाई पनि तपाईँको चाहिँ नि हामीले जवाफ दिँदै अगाडि बढ्नु। त्यो चिज चुप लागेर यात्रा हुँदैन है, चुप लागेर चाहिँ यात्रा हुँदैन। सबैजनालाई म त्यो भन्न चाहन्छु र यहाँ आज सहयोग लिएर उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद छ। तपाईँहरूको आर्थिक सहयोग, नैतिक सहयोग होइन, साथ समर्थन रहिरहोस्। यो देश हामी बनाएरै छाड्छौँ है। र मैले चाहिँ ठोकुवा नै गरेको छु, श्रम अभियानले नै यो देश बनाउँछ है। प्रत्येक घरबाट एकजना दुईजना श्रमदाता निस्कौँ त है, अनि बाटो बनाउँ न, कति मजा आउँछ होला। 2 लाखजना धराने जनता बेल्चा लिएर फडाङ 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 भनौँ न सबैले एकचोटि, के ल फडाङ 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 भन्यो भने होइन विदेशी ऋण ल्याइराख्नुपर्छ त होइन।
फडाङ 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 पर्दैन।
वर्ल्ड ब्याङ्क र एडिबीले ऋण दिन्छ कि भनेर आशा हेर्नु अरे। धरानलाई पहिला पानीको के अरे आयोजना दिएकै हो त, ऋण चाहिँ दिएको 56 करोड छ अझै एडिबीको होइन। अनि ऋण दिएको चाहिँ विकास दिएको हो र घुमेर चाहिँ अरबौँ खरबौँ सक्ने होइन, विदेशतिर उपचार गर्ने न्युमादेखि लिएर हरेक कुरामा। अनि धरानको चाहिँ नै खानेपानीको लागि खोइ पैसै दिएको छैन क्या धरानलाई त। पहिलाको त त्यो त ऋण हो, 56 करोड अझै बाँकी छ तिर्नु। तिरौँ भनेको अस्ति मेरो झन्डै बोर्डै फालिदियो, च्यातेर राखेको छ, चिनो राखिरहेको छ, 84सम्म रहन्छ है। अनि राज्यले हेला गरिराखेको अवस्था छ। राज्यले हेला गरेकै कारणले गर्दाखेरि हर्क साम्पाङ पनि आएको हो क्या खासमा। म त्यसै आएको छैन नि त, मेरो जन्म कसरी भयो किन भयो भन्ने स्टडी लामो गर्दा भइहाल्छ होइन। अब जन्म भइसक्यो, ठुलो भइसक्यो, अब सक्नुहुन्न भन्दा पनि हुन्छ होला होइन। त्यो चिज हो। त्यसले गर्दाखेरि षड्यन्त्र गरी गरी अझै यो धरान त झन् साह्रो चाहिँ नि अलिकति, अब त्यो भन्दिनँ म, तर अलिकति विभेद पनि गरिएको छ क्या धरानलाई, कारणहरू धेरै छन् है।
अब हामी उठेका छौँ, अब हामी तपाईँको चाहिँ सोच्नु हुँदैन है, अगाडि बढ्नुपर्छ, रोकिनु हुँदैन। हाम्रो यात्रा रोकिँदै रोकिँदैन पनि है, यो चिज हो। र धेरै अन्य कुराहरू पनि हामीले बनाउँदैछौँ। यहाँहरू सम्पूर्णलाई सबै खालको सहयोगको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। सधैँभरि जुटिरहौँ है। र एउटा कस्तो भने आफूलाई त्यागेर यो लाइनमा म आएको छु है। मलाई कसैको चाहिँ नि सहयोगको खाँचो छैन मेरो लागि चाहिँ, तर यो देशलाई चाहिँ सहयोगको खाँचो छ। श्रमदानमा पनि हामी थुप्रैजना साथ पाइराखेका छौँ, अझै जोडिँदै जाउँ होइन। पार्टीको कुरा, जातिको कुरा, के के को कुराहरू नगरौँ, देशलाई बनाउँ पहिला होइन, देशलाई पनि बनाउँ न भन्ने हो। त्यसले गर्दाखेरि त्यो प्रयत्नमा सधैँभरि जुट्नु सकेको हौँ, म त्यही भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यति भने मैले है। ल नमस्कार छ सबैलाई, thank you.